त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई घुम्दा हो अब यता न कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरि देव चराचरस्यं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। शुभ बिहानी। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 27औं अध्याय हिजो पाठ सकेर आज 28औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। अथाष्टम विंशतितमो अध्याय। ओम श्री हरे नमः। नारद उवाच। सैनिका भए नाम्यं एव हर्षिणं दिष्टकारिणी प्रज्वलं कालकन्ध्याभ्यां बीचेरूपमिनी विमां त एकदा तुरं वसा पुरञ्जनपुरीं नृप रुरुधु भौमं भोगाढ्यां जरत्पर्णं जगत्पालितां कालकन्यापि बुभुजे पुरञ्जन्मपुरं बलातं यथा विभूतं पुरुषं सदोनिसरतामियात्। तयोपभुज्यायमानं वै यमनां सर्वतो दिशं द्वासीं प्रविष्टं सुदृष्टं प्रदेशं सकलां पुरीं तस्यां प्रपीडयामास मनावेश विमानिनी पुरञ्जन अवापोरो विद्यामर्थानां कुटुम्बी ममताकुल कन्योपं गूढो नष्ट श्रेय कृपणो विषयात्मक नष्टप्रज्ञो हृतैश्वर्यो गन्धर्व वनै वरलतात्। विषिणां स्वपुरीं वीक्षं प्रतिकूलानां न धृतान् पुत्राणां पौत्रानुसचां भय मात्याजायां च गतसौहदास आत्ममानं कन्यतां ग्रस्तां पञ्चलानि दूषिता दुरन्तनं चिन्तमापन्नौ न लेभे तत् प्रतिक्रियां कामना विलवसनं दीनो यातवासानं कन्यां विगतोमात्मनो स्नेहं पुत्रदारासनं लालयान् गन्धर्व एव नाकान्त्रं कालकन्नुपमर्दितां हातुं प्रचक्रमे राजा तां पुरीमणि कामतः भयनाम्नुग्रजो भ्राता प्रज्वलारं प्रयुपस्थित ददाहं तां पुरे कृत्वा भ्रातु प्रियकृत्यसा तस्यां सन्धयामानायां सौपरं सपरिच्छत कौटुम्बिकं कुटुम्बीयामुपताभयं सन्निवान् यवनोपरुद्राय तनुग्रहाय तं कालकन्यां पुर्यां प्रज्वला सर्वेतानां पुरपालो व्यवस्थयम्। न सेके सुबिभेतुं तत्रं पुरोकृतं चोभे शुभं गन्तुमैतौ ततो वृक्षकोटं रावितं चानलात्। शिशिला भयमेर्दिं गन्धर्वैषां तपोपौरुषं यवनैरवेररेभिराजन्नु प्ररुद्रोरुरोदयः। दुहितृं पुत्रपौत्रासां जामि जामामृतत्रिपार्षदान् स्वादिष्टां शिष्टं यत्क्रियस्थानां गृहकोशं परिच्छिदत। अहं ममेमि स्वकृत्यं गृहेषु कुमरते गृहेतं ददौ प्रथमायां दीनो विप्रयोगम् उपस्थिते। लोकान्तरं गतवतीं मध्यायातां कुटुं कुटां मयि रुद्रे सुशास्तसुसं तत्र तां वर्षेतं यतं भाग्यवात्। प्रभो यदयतिं आविज्ञं व्युषेते लो शोककर्षिता। बतसमये तवं गृहतमयधियं वीरसुरपि न्यस्यते। कथं नु द्वारकादीनां द्वारका वा परायणां वर्त्यते मयि गते भिन्नतानां एव ददौ। एवं कृष्णप्राणायां बुद्धयां शोचतन्तं सदर्हरणं गृहग्रहयेतुं कृतधीरेणं भयनां मतमावतं पशुबन्धुं नैरेषां नियमानं शोकं क्षयम् अन्नवर्तं न शोचन्तु भ्रेषमातुराः। पुरे विहायोगमता पगतम् उपरुद्रो भूर्जगं यदा तमिमानं पुरे विषिणां प्रकृतिगता। विकृष्णामाणं प्रशंसं यवनेनं बलियसा नाविन्तं दत्तमासाभीष्टं सखाय सुहदं पुरः। तं यज्ञे पशवोनेनं संज्ञातं यददयालुना कोठारै निश्चितं क्रुधां स्मरणं विममस्ततः। अनन्तपारे तमसि मग्नो नष्टं स्मृतिं समा शाश्वतीरनुभूयार्तिं प्रमादसङ्गं दूषितः। तामेव मनसा गृहाणां प्रभुणं प्रमोदतं दत्तमा अनन्तरं विवर्षणं राजहिंसस्यं वेश्मनि। उमयेसे व्रियपणां वैद्रवीमलभयजोभः युधि निर्विजं रास्यान्तां पाण्डव्यां परपुरञ्जनः। तस्या च जनकायाचम् आत्मसमाजितं ते क्षणां एवेशं सप्तं सुतानां सप्तं द्रढे वीरं भूभृत। एकैकस्यानां भवति तेषानां राजन्नं बुर्दमं वोच्यते यदंशं धरैमहिं मन्वन्तरं परम्। अगस्त्यं प्रादुहितरपो येतरामोपयेमीं घृतव्रतामं यस्यानां दृढविष्टां जातैम्या बाहो हातमोजं मुनिः। विमजं तननेभ्यां यक्षेमां राजर्षि सल्लभम् आरिराद्रां येषु कृष्णं स जगां कुलाचलं। एतां गृहाणां सुतानां भोगानां वैदर्भे मदिरेक्षणा। अन्वदावतं पाण्डेशं जोसेनं रजनीकरं पत्रं चन्द्रवसां नाम पणिं बटोदका। तत्पुण्य सलिलै नित्यभूमो भयत्रात्र मनो मृजना। कन्दाष्टिं विपुलवसनं पुष्पणं सौगात्रिश्लोकैः वर्तमानं सनकागात्रां कर्णस्थानं तपासितः। शीतोष्णां वातावरणं सर्वयतां सुदृपासं प्रिय प्रिये सुखदुःखेतिं द्वादनं यथ समरदर्शनं तपसा विदयां पकापासायो नियमये ममये युयोज्यं ब्राह्मणामात्मानां विजिताच्छानि सालस।
आस्तिं सूर्यगुणं नैवृतं दिव्यं वर्षशतं स्थिरं वासुदेवं भगवती नान्यदोरहरणं रहित सव्यापकतामात्मानं विवरिक्तानां च मत्मनि विद्वानं शोभानम् इमा शर्म सक्षिणं वीर रामहं साक्षात्तं भगवतो तेनं गुरूणां हरिणं नृपः विशुद्धं ज्ञानदीपेनं स्फुरं विश्वतोमुखं परे ब्रह्माणि चात्मनां परं ब्रह्म तथास्मनि वीक्षमाणो विहाश्रयां स्वारमोदं परां परहं पतिं परमं धर्मज्ञानं वैदृश्यं मलदयचरं प्रेरणां प्रणां प्रयतां दोगं भोगानां च सा पतिदेवता चिरवासां व्रतक्षमां वेणीभूतानि शिरोरुहा भवाभूतं पतिं शान्तं शिखा शान्तमिबानलम अजानते प्रियतं यदुपरतमसङ्गां सुतिष्ठां समावेतां यथा पूर्वमुपाचरत्। यदा नोपलब्धिं विग्रहगुणामासं पतयो चरन्ति आस्मानि विदग्रायतां युतभ्रष्टा मृगे यथा आत्मनां शोचे दीनबन्धु विकल्पवाश्रुभे स्वनानं सचिविपिनं शुभवचं प्रदुरुदः सा उदिष्टोत्तिष्ठं राजर्षे इमामुदं दिव धीमेखलां तस्योपेतं क्षेत्रबन्धु व्यव्यं विदृशां पातु महर्षि। एवं विलपते बालां विपिन्नं नुगतां पतिं पतितां महाप्रादुर्भूतुं रुद्रतचिं शृणवर्तयत्। चितिं दारुमये चेत्वं तस्यां परतु कलेवरम् आदिष्टं चानुमरणो विलभन्ते ननुदधे। तत्र पूर्वजं कथितां ब्राह्मणम् आत्ममान सान्मतं शृणुसान्यानां तामं ध्रुति प्रभो। ब्राह्मणोवाच कां त्वं कास्यामि को वायं स्यानुमासं यस्य शोचसे जानानि किं सख्यां यज्ञाग्रिं विचरर्थं वः। अपि स्मरणं चतुर्मासा विज्ञानं सखे हेत्वानां पदवेच्छानां भोगभोगरतो रगतः हंसावंशं च तोयं चार्यं सखायौ मानसायनौ अभूतामन्तरां भोगं सहस्रं परिपतसरान् सतुं विहायं मां बन्धो गतो ग्रामाति महिं विचरन् पदं मच्छामे मद्दार्थे कदाचिन्नं सखि श्रिया पञ्चरामं नवराद्वारे खेपालं च त्रिकोष्ठकं षष्ठकुलं पञ्चविस्थानं पञ्चप्रकृतिं त्रिधवं पञ्चेन्द्रिय आरामं द्वारप्राणां नव प्रभो तेजस्वी ब्रह्माणि कोठन्ति कुलमिन्द्रियं सङ्ग्रहः विपश्यन्तु क्रियाशक्ति भूतप्रकृति व्यवस्थितां शक्तिमिलं पूर्वमासां प्रवेष्टो नाम बुद्धय तस्मिन् तत्त्वं रामयं इष्टानुरमणवस्थानं सममृतं तत्सङ्गां दिवसं प्राप्तो दशां पापीयसि प्रभो न तोयं विदस्वे विदर्भं दुहितां नायं वीरं सुहत तव न पस्तिवतं पुरञ्जन्नायां रुद्रो नवमुखेया माया होसां मया दुष्टां सृष्टां यत्पुमासं क्रियं सतीं मन्यसे नोपधेयदये हसौ पश्य महायोगर्ततिम्। अहं भगवानं चादिवसं तमेवाहं विचर्य शम्भो न नौ पश्यन्ति कवरेतानां जतो मना गपे। यथा पुरुषम् आत्ममानव क्षेमामाछु चक्षुण दिज्ञानां भूतमेच्छातं तथैवामन्तर्वामयो। एवं स मानसो हंसो हंसेनं प्रतिबोधिनं स्वदिष्टं द्रुतविचारेणं नष्टामापं पुनः स्मृतं बहिर्सम्पन्नितात्मनं पारोक्षेणं प्रदर्शितं यत्परोक्षं प्रियो देवो भगवानं विश्वभावनम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पुरञ्जनोपाख्यानामो षष्ठविंशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको 28औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ नारदजीले भन्दाखेरि, नारदजीले भन्नुहुन्छ, हे प्राचीन महर्षि, भय नामक यमराजका आज्ञाकारी सैनिकहरू प्रज्वल काल कन्याको साथमा यस पृथ्वी तलामा सर्वत्र घुम्न लागे। हे राजन, एकैचोटि यिनीहरूले अति वेगसँग बुढो सर्पद्वारा सुरक्षित रहेको संसारको सब प्रकारका सुख सामग्रीले सम्पन्न भएको पुरञ्जनपुरीमा घेरा हाले। जसको फन्दामा परिसकेपछि मानिस छिट्टै सारहीन हुन्छ। त्यस्तै त्यो कालकन्या पनि बलपूर्वक पुरञ्जनपुरीलाई अर्थात् त्यहाँका बासिन्दाहरूलाई भोग्न लागि। यस प्रकार त्यति बेला ती यवनहरू पनि कालकन्याद्वारा भोग गरिन लागेको त्यस नगरमा चारैतिरबाट भिन्न भिन्न फाटकद्वारा पसेर त्यहाँ त्यसलाई ध्वस्त पार्न लागे। नगरलाई यस प्रकारसँग शत्रुको नष्ट पार्न लागेको देख्दा, शत्रुहरूले नष्ट पार्न लागेको देख्दा नगरको स्वामी यस्तो अभिमान राख्ने ममताग्रस्त बहुकुटुम्बी राजा पुरञ्जनलाई पनि नाना प्रकारका क्लेशले सताउन लागे। कालकन्याको आलिङ्गन गर्दा उसको समस्त श्री नष्ट भयो। अत्यन्त विषयासक्त भएकोले अत्यन्त दीन अवस्था परेको राजा पुरञ्जनको विवेक शक्ति पनि लोप हुन गयो। गन्धर्व एवं यवनहरूले बलात् उसको सारा ऐश्वर्य लुटे। आफ्नो सारा सहर नष्टभ्रष्ट भएको छोरा नाति सेवक मन्त्रीहरूले प्रतिकूल भए आफ्नो अनादर गर्न लागेको स्नेह शून्य भएको शरीर कालकन्याको अधीनमा परेको र पाञ्चाल देश शत्रुको हातमा परे भ्रष्ट भएको देख्दा राजा अपार चिन्तामा पर्नुभयो। अनि यस आपत्तिबाट छुटकारा पाउने उनले कुनै उपाय देख्नु भएन र कालकन्याले घेरेको हुनाले सब प्रकारका विषय भोगको स्वाद सबै हराएको गयो। परलोक समेत बिग्रेको एवं पुत्रादिले माया गर्न छाडेको भए तापनि राजाको चित्त केवल स्त्री र छोराको लालन पालनमा लागेको थियो। यस्तो अवस्थामा छोड्ने इच्छा नभए तापनि त्यस नगरलाई छोड्न उसलाई करै लाग्यो, किनकि त्यसलाई गन्धर्व र यवनले घेरिएकाले थिए। कालकन्याले बेकममा पारिदिएको थियो। यही मौकामा भय नामक यमराजको दाजु प्रजोरले त्यहाँ पुगेर आफ्नो भाइको प्रसन्नताको निम्ति सम्पूर्ण सहर जलाइदियो। त्यो नगरी जल्न लागिसकेपछि त पुरवासी सेवकरण सन्तानवर्ग कुटुम्बकी स्वामिनी आफ्नी स्त्रीको साथसाथै कुटुम्ब वत्सल पुरञ्जनलाई अति सङ्कट आइपर्यो। नगरलाई कालकन्याको हातमा परेको देख्दा त्यसको रक्षा गर्ने सर्प पनि अत्यन्त चिन्ता गर्न लाग्यो। अब किनकि उसको निवासस्थानमा पसेर यवनहरूले कब्जा गरिसकेका थिए र यसबाहेक प्रजोरले पनि आक्रमण गरिरहेको थियो। नगरको रक्षा गर्नमा आफूलाई सर्वथा असमर्थ भएको देख्दा जसरी बल्न लागेको रुखको टोड्कामा बस्ने सर्प त्यहाँबाट निस्कन सक्दैन, निस्कन त खोज्छ, त्यस्तै गरी पनि त्यसले पनि महान कष्टले गर्दा थरथर काम्दै काम्दै त्यहाँबाट भाग्न इच्छा गर्यो। त्यसका अङ्ग प्रत्यङ्ग खुकुलो भइसकेको थिए, तर गन्धर्वले उसको सारा शक्ति नष्ट गरिदिएका थिए।
जब यवन शत्रुको त्यसलाई जान लागेको देख्दाखेरि रोक्नुभयो अनि त्यो दुखित भएर रुन लाग्यो। गृहासक्त पुरञ्जन देह गेहादिमा ममता राख्नाले अत्यन्त बुद्धिहीन तथा स्वास्नीको प्रेम पासोमा बाँधिएकोले लीन भइसकेको थियो। आफ्ना कुटुम्बसित वियोग हुने अब त अवसर उपस्थित भएको देख्दा छोरा छोरी, नाति नातिना, बुहारी ज्वाइँ, नोकर चाकर तथा भोग सकिए तापनि ममता नछुटेका घर खजाना एवं अन्याय पदार्थका निम्ति यस प्रकारसँग चिन्ता गर्न लाग्यो। अहो, म परलोकतिर लागिसकेपछि ठुलो परिवार भएकी मेरी श्रीमती असहाय भएर बाल बच्चाको चिन्ताले ग्रस्त भएर कसरी आफ्नो निर्वाह गर्लिन्? यी त मैले नखाइकन खाँदिनन्, मैले स्नान नगरुन्जेल स्नान गर्दिनन्, सदा सर्वदा मेरो सेवामा तत्पर रहिरहन्छन्। मैले झोकिँदा डरले थरथर काम्छिन् र हप्काउँदा डरले चुप्प भइहाल्छिन्। मबाट कुनै भुल भएमा मलाई सम्झाउँछिन्। परदेशतिर लाग्दा मेरो विरह व्यथाले दुब्लाएर काठ जस्तो हुन्थिन्। हुन त यी वीर माता हुन्, तर म मरिसकेपछि के यिनले गृहस्थी आश्रमको व्यवहार चलाउन सक्लिन् त? म गइसकेपछि एकमात्र मेरो सहारा रहने यी छोराछोरी कसरी जीवन धारणा गर्लान्? बीच समुद्रमा डुङ्गामा भाँचिँदा व्याकुल भएका यात्रीहरूको झैँ यिनीहरूको शोचनीय अवस्था हुनेछ। ज्ञान दृष्टिले त उनले यसरी शोक गर्न उचित थिएन, तर यस प्रकारसँग अज्ञानले गर्दा राजा पुरञ्जन दीन बुद्धिले आफ्ना स्वास्नी छोराछोरीको निम्ति शोकले व्याकुल भइराखेका थिए। यही मौकामा भय नाम गरेको यमराजले उनलाई समात्न भनी त्यहाँ उपस्थित भयो। यवनहरूले पशुलाई झैँ बाँधेर उनलाई आफ्नो स्थानतिर लैजाँदा उनका अनुचरणहरू अत्यन्त आकुल भए, शोकले विह्वल भए, उनको पछि पछि लागेर गए। यवनहरूद्वारा रोकिएको सर्प पनि सहर छाडेर यी सबैसँग हिँडिदियो। ऊ निस्कन साथ सारा सहर छिन्न भिन्न भएर आफ्नो पहिलेको रूपमा लीन भयो। यस प्रकारसँग महाबली यमराजले बलजबस्तीसँग तान्दा पनि राजा पुरञ्जनलाई अज्ञानले गर्दा आफ्नो पुरानो तथा परम हितकारी मित्र अभिज्ञानको स्मरण भएन। यसपछि निर्दयले राजाले पहिले यज्ञमा जुन जुन पशुको बलि दिएका थिए ती सबै उनले दिएको पीडा सम्झँदै क्रोधपूर्वक वञ्चरोले उनको शरीरलाई टुक्रा टुक्रा पार्न लागे। यस प्रकारसँग त्रिमाथिको आसक्तिले गर्दा बुद्धि भ्रष्ट भएका ती राजा पुरञ्जनले विवेकहीन अवस्थामा अनेक वर्षसम्म अपार अन्धकार परेमा परी कष्ट भोगिरहे। अन्त समयमा समेत पुरञ्जनको मनमा स्त्रीको नै ध्यान रहेकोले अर्को जन्ममा उनी नृपश्रेष्ठ विदर्भ राजाको घरमा सुन्दरी कन्या भएर उत्पन्न भइन्। तदन्तर शत्रुको सहर जित्ने पाण्ड्य नरेश महाराज मलयध्वजले विवाहको इच्छाले आएका जति राजा थिए ती सबैलाई युद्धमा परास्त गरी ती विदर्भ नन्दिनीसँग बिहे गरे। किनकि विदर्भ राजाले सर्वश्रेष्ठ वीरले नै यिनीसित बिहे गर्न पाउने छन् भन्ने घोषणा गरेका थिए। महाराज मलयध्वजले विदर्भ कुमारीको गर्भबाट एउटी कमल नयनी कन्या र सातवटा छोरा उत्पन्न भए। यिनीहरू नै पछि द्रविड देशका सात राजा भएका हुन्। यी राजा यिनीहरूमध्येका प्रत्येक छोराबाट करोडौँ पुत्र उत्पन्न भए। यिनै सात द्रविड राजाका वंशहरूले मन्वन्तरको अन्तरसम्म यसपछि पनि पृथ्वीको भोग गर्नेछन्। मलयध्वजकी व्रतशिला सबैभन्दा जेठी छोरीसित अगस्त्य ऋषिको बिहे भयो। यताबाट ऋषिले धृष्टच्युत नाम गरेका छोरो जन्माए। धृष्टच्युतको अन्तमा राजर्षि छोराहरूमा पृथ्वीको भागभण्डा गरी आफू भगवान श्रीकृष्णको आराधना गर्ने इच्छाले मलय पर्वततिर लाग्नुभयो। यस समयमा जसरी जुनले चन्द्रमाको अनुसरण गर्दछ त्यस्तै गरेर मत्तलोचना वैदर्भी पनि घर छोरा एवं समस्त भोगलाई तिलाञ्जली दिएर पाण्डवे नरेशको पछि लागिन्। त्यहाँ चन्द्रवंशा, ताम्रमणि, बटोदका नाम गरेका तीन नदी थिए। यिनको पवित्र जलमा स्नान गरेर यी दुवै दिनदिनै आफ्नो बहिनी बाहिरी भित्री मैलो धुन्थे। त्यहाँ बसेर यिनीहरूले कन्द बीज, मूल, फलफुल, पात, घाँस र जल मात्र भोजन गरेर बडो कठोरसँग तपस्या गरे। यसो गर्नाले उनीहरूको शरीर बिस्तारै बिस्तारै सुकेर गयो। महाराज मलयध्वजले जाडो, गर्मी आदि, वर्षा, भोक, प्यास, सुख दुःख इत्यादि परस्पर विरुद्ध विषयलाई जितेर सबैलाई समान दृष्टिले हेर्न लागे। यसपछि तब तप र उपासनाद्वारा वासनालाई निर्मूल गरे। यस नियमद्वारा इन्द्रिय प्राण मनलाई वशमा गराएर उनले आफ्नो चित्तलाई परब्रह्ममा लगाइदिनुभयो। यस प्रकारसँग यिनी 100 दिव्य वर्षसम्म ढुङ्गाको जस्तै निश्चल भावसँग एउटै स्थानमा बसिरहनुभयो। भगवान वासुदेव अत्यन्त प्रेम भएकोले यतिका समयसम्म पनि उनलाई आफ्नो शरीरको समेत केही पत्तो भएन। मलयध्वजले परमात्मालाई आफ्नो आत्मामा व्याप्त र देहादेखि अलग देखेर जसरी सपनामा देखिएका घटनाहरू बिउजेपछि मिथ्या लाग्दछन्, त्यस्तै गरी संसारका सुख आदि दुःख कल्पित घटना पनि उनको दृष्टिमा मिथ्या देखियो। यस्तो अनुभव भएकोले उनी सबैतिरबाट उदासीन भएर मायादेखि मुक्त दीपक प्रकाशित गरिदिनु भयो र यस प्रकारको घोर अन्धकारलाई दूर गर्ने कहिले पनि ननिम्ने यो ज्ञानदीपको विशुद्ध आकाशमा मलयध्वजलाई समस्त पदार्थ यथार्थ रूपले देखिन लागे। राजा मलयध्वज यस प्रकार ज्ञानको प्रकाशमा परब्रह्मलाई आत्मामा र आत्मालाई परब्रह्ममा देख्न लाग्नुभयो। अन्त्यमा यस अभय चिन्तको समेत त्याग गरेर मै ब्रह्म हुँ यस भावमा प्राप्त भई संसारदेखि निर्वृत्त हुनुभयो। यस समयमा प्रतिव्रता विदर्भ राजाकी छोरी सब प्रकारका भोगको त्यागी गरी आफ्ना परम धर्मज्ञ पति मलयध्वजको अति प्रेमसँग सेवा गरिन्। यिनले शरीरमा चिर वस्त्र धारण गरेको थियो। व्रत उपासना बस्नाले शरीर अत्यन्त दुब्लो भइसकेको थियो र शिरमा रौँ आपसमा झोल्टिएर जटा भइराखेका थिए। यति बेला यिनी आफ्ना पतिदेवको नजिकमा अङ्गारको रूप यिनको धुवाँ नभएको अग्निको ज्वाला समान शान्त भावले सुशोभित भइराखेका थिइन्। पति परलोकवासी भइसकेका थिए तापनि उनको शरीर पहिलेको जस्तै गरी थिर आसनमा विराजमान थियो। यो रहस्य नबुझेकोले उनी नजिक गएर पहिले झैँ उनको सेवा गर्न लागिन्। एक दिन पतिको चरणको सेवा गर्दा गर्दा ती अबलाले पाउ चिसो भएको देखिन् र अनि पो पतिको परलोकवास भएको थाहा पाइन्। यस दुःखले गर्दा ती राजकुमारी व्यथाबाट उछिटिएकी हरिणी झैँ चित्तमा अत्यन्त व्याकुल भइन्। यस भयङ्कर वनमा आफूलाई एक्लो र दीन अवस्थामा देख्दा उनी शोकले अत्यन्त व्याकुल भइन् र आँसुको धाराले आफ्नो स्तन भिजाउँदै चर्को स्वरले रुन लागिन्। उनी भन्न लागिन्, हे राजर्ष, उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। समुद्रले घेरिएकी यी पृथ्वी लुटेरा अधर्मी राजादेखि डराइराखेकी छन्। हजुरले यिनको रक्षा गर्नुपर्दछ। हे पतिदेव, पतिदेवको साथमा वनमा गएकी ती अबला यस प्रकारसँग विलाप गर्दै गर्दै पतिको चरणमा परेर रोई रोई आँसु बगाउन लागिन्। फेरि दाउराको चिता बनाइन्। त्यसमा पतिको लास राखेर आगो सल्काइन् र आफूले पनि विलाप गर्दै गर्दै सती हुने निश्चय गरिन्। हे प्रभु, यही मौकामा उनको एउटा पुरानो आत्मज्ञानी ब्राह्मण मित्र त्यहाँ आइपुग्नुभयो र रोइराखेकै ती अबलालाई मधुरो बोलीले सम्झाउन लाग्नुभयो। ब्राह्मणले भन्नुभयो, तिमी को हौ? कसकी छोरी हौ जसका निम्ति तिमी यति शोक गरिराखेका छौ? त्यो सुतेको यो मानिस को हो? के तिमीले मलाई जान्दछौ? म तिम्रो त्यही मित्र हुँ जोसँग तिम्रो पहिले विचरण गर्दथ्यौ।
हे सखे, उनै कुनै समयमा आफ्नो अभिज्ञा नाम गरेको मित्र भएको कुरा त सम्झेथ्यौ। पृथ्वीका भोग भोग्नको निम्ति तिमी मलाई छाडेर निवासस्थानको खोजमा हिँडेका थियौ। हे मित्र, पहिले तिमी र म दुवै मानस सरोवर अन्तःकरणमा बस्ने हाँस शुद्ध स्वभाव थियौँ। हामी दुवै 1000 वर्षसम्म प्रलयकालको अन्त्यसम्म बिना कुनै निवासस्थानले रहेका थियौँ। तर हे मित्र, उही तिमी विषय भोगको इच्छाले मलाई छाडेर यहाँ पृथ्वीमा आयौ। यहाँ पृथ्वीमा घुम्दा घुम्दा तिमीले त्रिको एउटा स्थान देख्यौ। यसमा 5वटा बगैँचा, 9 ढोका, एउटा द्वारपाल, 3 कोठा, इच्छा गरेका वस्तु दिने 6वटा वैश्य र 5 बजार थिए। 5 उपादान कारणले बनेको यस स्थानको एउटी स्त्री स्वास्नी थिइन्। हे राजन, इन्द्रियका 5 विषय यसका बगैँचा हुन्। नासिका आदि 9वटा छिद्र हुन् जसद्वारा प्राणरूप वायु आउने जाने गर्दछन्। यसका 9 ढोका हुन्। तेज, जल, अन्न यी 3वटा कोठा हुन्। 5 ज्ञानेन्द्रिय र छैटौँ मन यी 6 वैश्यकुल हुन्। क्रिया शक्तिरूप 5 कर्मेन्द्रिय 5 बजार हुन्। पञ्चतत्त्व नै कहिले पनि क्षीण नहुने उपादान कारण अर्थात् 5 प्रकृति हुन्। बुद्धि शक्ति नै जसकी स्वास्नी स्वामिनी छ। यस्तो नगरमा प्रवेश गरिसकेपछि पुरुष ज्ञान शून्य हुन्छ, आफ्नो स्वरूपलाई बिर्सिदिन्छ। हे समर्थक, यस नगरमा त्यस स्वामिनीको फन्दामा परेर त्यसका साथमा विहार गर्दा गर्दै तिमीले आफ्नो स्वरूपलाई बिर्सिदियौ। त्यसैले सत्सङ्गतले तिमी यो अधम अवस्थामा पुगेका छौ। त्यसैको सङ्गतले तिमी यो अधम अवस्थामा पुगेका छौ। हेर त, न तिमी विदर्भ राजाकी छोरी हौ, न यो वीर मल्लध्वजको तिम्रो पति हो, जसले तिमीलाई 9 ढोका भएको नगरमा बन्द गरेको थियो। त्यस पुरञ्जनीको पनि तिमी होइनौ। पहिले जन्ममा तिमी आफूलाई पुरुष सम्झन्थ्यौ, अहिले आफूलाई सती स्त्री भन्ठान्छौ। यो सब मैले फिजाइदिएको माया हो। वास्तवमा तिमी न पुरुष हौ न स्त्री हौ। हामी दुवै हंस हौँ। हाम्रो जुन वास्तविकता रूप हो त्यसको अनुभव गर। हे मित्र, जुन म हुँ सोही तिमी पनि हौ। ईश्वर र जीव, मदेखि तिमी भिन्न छैनौ। म पनि जो तिमी हौ त्यही हुँ। यस्तो निश्चय गरेर बुद्धिमानहरू हामी दुवैमा कहिले पनि अलिकति पनि अन्तर देखिँदैन। जसरी मूर्ख मानिस ऐनामा आफ्नो मुख हेर्दा त्यहाँ देखिएको प्रतिबिम्बलाई बेग्लै भन्ठान्छ, त्यस्तै गरेर अज्ञानीले पनि तिमीहरूमा र ममा फरक देख्दछन्। तर तिमी धेरै प्रतिबिम्ब हौ, अतएव मेरै रूप हौ। बिम्बमा र प्रतिबिम्बमा जुन अन्तर हुन्छ त्यही अन्तर तिमीमा र ममा छ। यस प्रकारसँग हंस भनेको ईश्वरद्वारा उपदेश गरिएको यो मान सरोवरको हंस जीवको आफ्नो स्वरूपमा थिर भयो र आफ्नो मित्रसितको वियोगले गर्दा उसको जुन स्मृति ज्ञान नष्ट भएको थियो त्यो फेरि प्राप्त भयो र आफ्नो यथार्थ रूपको ज्ञान भयो र अज्ञान हराएर गयो। हे प्राचीन महर्षि, पुरञ्जनको रूपमा तिमीलाई मैले यो आत्मज्ञानको दिग्दर्शन गराएको छु, किनकि जगतकर्ता जगदीश्वरलाई परोक्ष अप्रकट वर्णन नै अधिक प्रिय हुन्छ भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री।